के तपाईले ध्यान दिनुभएको छ कि परमेश्वरले हामीलाई दिनुभएको आशिष कहिलेकाहीँ हाम्रो पतनको कारण पनि बन्न सक्छ? आजको कथाले देखाउँछ कि सफलता यदि हामीले निरन्तर परमेश्वरमा निर्भरता नराख्यौँ भने कसरी आत्मिक जालमा परिणत हुन सक्छ। यस खण्डको सन्देशले एक गहिरो सत्य उजागर गर्छ। परमेश्वरको राज्यमा सफलता उहाँमा निर्भर भएर मात्र प्राप्त हुन्छ। तर त्यही सफलता हामीलाई घातक आत्मनिर्भरतातर्फ पनि तान्न सक्छ। अब भेट्नुहोस् उज्जियाहलाई, जो जम्मा 16 वर्षको उमेरमा यहुदाको राजा बने। त्यो सोच्नुहोस्, 16 वर्षको केटाले राष्ट्र चलाउने कुरा के जान्दछ, तर यही कुरा नै उसलाई प्रभावकारी बनायो। उहाँलाई नजाने कुरा थाहा थियो। शास्त्रले भन्छ उहाँले जकरियाको दिनहरूमा परमेश्वरलाई खोज्नुभयो। उहाँलाई परमेश्वरको भयमा शिक्षा दिएका थिए। उहाँले परमप्रभुलाई खोजिरहनु भएको बेलासम्म परमेश्वरले उहाँलाई सफलता दिनुभयो। हेर्नुहोस् कसरी यो विनम्र निर्भरता असाधारण उपलब्धिहरूमा परिणत हुन्छ। उहाँले पलिस्तीलाई पराजित गरी सहर पुनर्निर्माण गर्नुभयो। उहाँले उन्नत सैन्य प्रविधि विकास गर्नुभयो। उहाँलाई कृषि मन पर्थ्यो र उहाँले देशभरि इनारहरू खन्नुभयो। उहाँको ख्याति टाढा टाढासम्म फैलियो। पाठमा भनिएको छ, उहाँलाई शक्तिशाली नहुन्जेलसम्म धेरै सहयोग गरियो। तर त्यस दुःखद मोडमा उज्जियाले शक्तिशाली भएपछि पवित्र वचनले भन्छ, उहाँको घमण्डले अन्तत उहाँको पतन ल्यायो। उहाँले सोच्नुभयो कि सफलता आफ्नै सफलताले उहाँलाई मन्दिरमा पस्न र धूप बाल्न अधिकार दिन्छ, जुन भूमिका केवल पुजारीहरूका लागि मात्र सुरक्षित थियो। जब उनी उहाँलाई भेट्छन्, उहाँ रिसाउनुहुन्छ। ठ्याक्कै त्यही उहाँको क्रोधमा उहाँको निधारमा कुष्ठरोग देखा पर्छ। राजा जसले परमेश्वरमा विनम्र निर्भरता देखाउँदै यात्रा सुरु गर्नुभएको थियो, उहाँको जीवन एक्लोपन र अलगावमा समाप्त हुन्छ। यसैबीच उत्तर राज्यमा हामीले परमेश्वरको अद्भुत दया देख्छौँ। इजरायलले छाडे पनि परमप्रभुले यारोबाम दोस्रोको माध्यमबाट तिनीहरूलाई बचाउनुहुन्छ, किनभने उहाँले इजरायलको नाम आकाशमुनि मेटाइदिन्छु भनेर भन्नुभएको थिएन। यहाँसम्म कि न्यायमा पनि परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा विश्वासयोग्य रहनुहुन्छ। त्यसो भए हामीले यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? हाम्रो सबैभन्दा ठूलो बल परमेश्वरप्रतिको हाम्रो आवश्यकता स्वीकार गर्दा आउँछ भन्ने बुझौँ। जब हामी कमजोर हुन्छौँ, उहाँको शक्ति हामीमा पुनः प्रकट हुन्छ। आफ्ना कमजोरीहरू घृणा नगर्नुहोस्, बरु ती कमजोरीहरूले तपाईलाई परमेश्वरमा गहिरो निर्भर हुन प्रेरित गर्न दिनुहोस्। दोस्रो, सफलताले हामीलाई यसको स्रोत बिर्सन बाध्य बनाउँछ भने त्यो सबैभन्दा खतरनाक हुन्छ भन्ने बुझ्नुहोस्। परमेश्वरले तपाईलाई विजय दिनुभएपछि उहाँसँग एक्लै समय बस्नुहोस्। उहाँले के गर्नुभएको छ भनेर मनन गर्नुहोस्। यी क्षणहरूले तपाईँको निर्भरता अझ गहिरो बनाओस्। अहंकारको बियो उम्रन नदिनुहोस्। मैले यो पाठ व्यक्तिगत रूपमा त्यति बेला सिकेँ जब ठूलो सेवाको सफलतामा मैले आफ्नो स्वर गुमाएँ। परमेश्वरले त्यो क्षण प्रयोग गरेर मलाई सम्झाउनु भयो कि सेवामा देखिएको फल उहाँबाट आएको हो, मेरो सिप वा सङ्गठनबाट होइन। मैले 2 हप्ता छुट्याएर उहाँको अनुहार खोज्न मात्र समय बिताएँ र त्यो समयमा उहाँले मेरो हृदयमा गहिरो रूपमा काम गर्नुभयो। यो पाठ उहाँले मलाई पटक पटक सिकाउनु परेको छ। मैले भोगेका प्रत्येक सफलताहरू उहाँको अनुग्रहबाट बगेका हुन्, मेरा क्षमताहरूबाट होइन। तेस्रो, वर्तमान अनाज्ञाकारितालाई जायज ठहराउन विगतका आत्मिक अनुभवहरू प्रयोग गर्नबाट सावधान रहनुहोस्। चौथो, सम्झनुहोस् कि परमेश्वरको सहायता पाउनका लागि हाम्रो निरन्तर नम्रता आवश्यक छ। र अन्त्यमा ढुक्क हुनुहोस् कि हाम्रा असफलताहरूले पनि परमेश्वरको प्रतिज्ञाप्रति उहाँको विश्वासयोग्यतालाई निष्क्रिय बनाउन सक्दैनन्। मैले यो ढाँचा सेवामा अनगिन्ती पटक दोहोरिएको देखेको छु। मानिसहरू राम्रोसँग सुरु गर्छन्, परमेश्वरमा पूर्ण रूपमा निर्भर, किनभने उनीहरूलाई थाहा छ उहाँ बिना सफल हुँदैन। तर जब परमेश्वरले उनीहरूको प्रयासमा आशिष दिनुहुन्छ, उनीहरू बिस्तारै परमेश्वरमा निर्भरता छोडेर आफ्नै अनुभवमा भर पर्न थाल्छन्। उनीहरूले बाह्य रूपमा सफलताको रूप त देखाउन खोज्छन्, तर भित्री रूपमा परमेश्वरमा निर्भरता हराउँछ। घमण्ड बिस्तारै पस्छ र त्यो केवल समयको कुरा मात्र हुन्छ।
उनीहरू लड्छन्। उज्जियाहको विरासतले हामीलाई सम्झाउँछ कि राम्रो सुरु गर्नु पर्याप्त छैन। हामीले जीवनभरि परमेश्वरमा त्यो नम्र निर्भरता कायम राख्नुपर्छ। प्रश्न यो होइन कि हामी सफल हुन सक्छौँ कि सक्दैनौँ। यो आत्मिक रूपमा नष्ट हुन नदिई यसलाई सम्हाल्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। किनभने परमेश्वरको राज्यमा साँचो सफलता हाम्रो उपलब्धिहरूले होइन, उहाँमा निरन्तर निर्भर रहन सक्ने क्षमताले मापन गरिन्छ।